अवरुद्ध छ। संसद अवरुद्ध हुनुको मुख्य कारण चाहिँ भिजिट भिसा प्रकरण, त्यहाँ ब्रह्मलुट भयो भनिएको छ।
हजुर।
त्यसमा गृहमन्त्रीले चाहिँ आफ्नो तर्फबाट स्पष्टीकरण दिनुभएको छ, मेरो तर्फबाट केही भएको छैन भनेर। र सहसचिव तीर्थ राज भट्टराई उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको अवस्था छ, त्यसकारण मैले राजीनामा दिइरहनु पर्दैन भन्ने कुरा राख्नु भएको छ। अब तपाईँ यो बताइदिनुहोस्, हाम्रो देशको यो खालको राजनीति के तपाईँ विश्वास गर्न सक्नुहुन्छ गृहमन्त्रीहरू त्यस्तो काममा संलग्न हुँदैनन्? हिजो कृष्णप्रसाद भट्टराईकै पालादेखि त्यो सेटिङ थियो भन्ने चर्चा चलिरहँदा र आजका गृहमन्त्री रमेश लेखकमाथि त्यो प्रश्न उठिरहँदा उहाँले राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो? उहाँको राजीनामा अथवा चाहिँ छानबिन हुनुपर्छ, छानबिनका लागि संसदीय समिति बन्नुपर्छ भनेर प्रतिपक्षहरू जुन अडान राखिरहेका छन्, यसमा तपाईँको दृष्टिकोण चाहिँ के रहन्छ?
अनि एउटा कुरा, पहिलो कुरा त के हो भने अब यिनीहरू जे छ नि, जस्तो इमिडिएट पास्टको कुरा गर्ने हो भने पनि त्यही रवि लामिछानेकै विषयमा आयोग बनाउनुपर्छ त्यो सहकारी ठगीको सन्दर्भमा भन्दा त्यसबेला एमाले अपोजिसनमा थियो। अब त्यसबेला भन्नु त्यो आयोग बन्नुपर्छ भन्ने कुरामा यिनै अहिलेको गृहमन्त्री भएको रमेश लेखकले पनि उनले राजीनामा दिएर पनि आयोग बनाउने बाटो खोल्नुपर्छ भन्ने यिनै मान्छे हुन्। अहिले यिनको मन्त्रालयका मान्छेहरू त्यसमा इन्भल्भ भएको कुरो देखिएको छ। अब यो उनले गरेका हुन् या नगरेका हुन् त्यो बेग्लै कुरा हो होइन, तर पनि अब गृह मन्त्रालय नै अब यिनले त्यसमा इन्भल्भ हुने मान्छेलाई यो गृहमन्त्रीले पहिले फिल्डमा काम गर्न पठाए, पछि यिनलाई खोजनीति हुनेपछि उनको सुरक्षामा उनलाई फेरि गृहमा बोलाए होइन, उनको पुरा प्रोटेक्सन भएको देखिन्छ होइन। त्यसकारण गृह मन्त्रालय केही काममा छानबिन गर्नुपर्ने हुँदा यो गृह मन्त्री हुँदा जसको अवधिमा भएको त्यो भिजिट भिसाको जाँच हुन जरुरी छ, अगाडिको पनि गर्न सकिएला, तर अहिले यिनकै अवधिको पनि गर्नुपर्ने हुँदा यिनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा बिल्कुल स्वाभाविक हो। हिजो उनले रविको बारेमा पनि यस्तै कुरा गरेका हुन्, तिमीले राजीनामा देऊ भनेर। त्यति मात्रै नभएर अरू कतिपयले यहाँ आएर त्यस्तो कुरा उठ्दाखेरि उनकै पार्टीका पनि कतिपय मान्छेले राजीनामा दिएर पछि फर्केर आएका पनि छन्। माओवादीकोहरूले पनि, जनार्दनले पनि त्यसो गरेको, महतले, अर्थमन्त्री महतले पनि त्यसो गरेको उदाहरण छ। त्यति मात्रै नभएर यिनीहरूले पञ्चायतको यत्रो विरोध गर्छन्, पञ्चायती नेताहरू जतिको यिनीहरूको त्यसको छेउटुप्पाको नैतिकता पनि छैन। अब प्रधानमन्त्री कीर्तिनिधि विष्ट भएको बेलामा हो, के कारणले हो सिंहदरबारमा आगलागी भयो। सिंहदरबार जस्तो नेपालको सचिवालयमा आगलागी हुनुमा अब तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो नैतिक जिम्मेदारी महसुस गर्नुभयो। अब तपाईँ हामीले त कसैले सोचेको होइन कि उनले सुन्नुहोस्
तर प्रतिपक्षले र तपाईँले पनि यो भनिरहँदा नि उहाँको तर्क चाहिँ के आयो भने रवि लामिछानेका
न, भन्न दिनुहोस् न, त्यसलाई भन्न दिनुहोस् न, अनि त्यसपछि भन्नु होला।
हुन्छ
त कीर्तिनिधि विष्टले उनले त आगो लगायो भनेर त कसैले भन्दैन, तर पनि उनी प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीको कार्यालय हो नि त सचिवालय भनेको त, उनको कार्यालयमा सचिवालयमा आगलागी हुँदा उनले नैतिक जिम्मेदारी लिए र त्यसबेला राजाको समक्ष उसले राजीनामा प्रस्तुत गरे। अनि के तपाईँको त यसमा दोष छैन, किन राजीनामा दिनुहुन्छ भन्दा पनि त मेरो कार्यकालमा भयो महाराज, अझ म त्यसको निम्ति नैतिक रूपले म जिम्मेदार हुनुपर्छ, उनले राजीनामा दिए। पछि खेलकुदमा दशरथ रङ्गशालामा खेलकुद हुँदा हावा हुन्डरी आउँदा गेट खोल्ने कुरामा सानो गेटबाट बाहिर निस्कनमा त्यहाँ मान्छे स्ट्याम्पेड भयो, मान्छे भागाभाग हुने क्रममा त्यहाँ चेपिएर 10, 12, 15 जना मान्छेहरूको डेथ भयो त्यहाँ। त्यसबेला खेलकुद मन्त्री यही यो के विष्ट
राजीनामा दिनुभयो शिक्षा मन्त्री तथा खेलकुद मन्त्री हजुर केशर विष्ट।
के मन्त्री विष्ट, केशर विष्ट हुनुहुन्थ्यो। त केशर विष्ट पञ्चायतमा मन्त्री हुनुहुन्थ्यो, उहाँले गर्दा त्यस्तो स्ट्याम्पेड भएको कुरा, उहाँले गर्दा मान्छे मारेको त होइन, तर पनि उहाँको मन्त्रालय अन्तर्गत त्यत्रो ठुलो जनधनको नोक्सान हुँदा उहाँले राजीनामा दिनुभयो। अब अहिले आएर पञ्चायतीहरू यस्तो उस्तो भनेर तथानाम राजा मन्त्री सबैको निन्दा गर्नेहरूले पञ्चायतकालका प्रधानमन्त्री।